सरकारको निर्माणै, अहिलेको जुन वर्तमान सरकारको निर्माणै काण्डहरूको ढाकछोप गर्नको निम्ति गरिएको। मलाई लाग्छ यदि यो सरकार बन्दैन थियो भने त्यतिखेर केही दिनभित्रै अहिलेका दुई चारवटा बालवाला मन्त्रीहरू चाहिँ आज फोहोरमा हुनुहुन्थ्यो। प्रचण्डले उहाँहरूको राम्रैसँग चाहिँ काण्डसहितको सबै अध्ययन गरिसक्नु भएको थियो र उहाँहरूलाई चाहिँ फोहोरमा जाख्नुहुन्थ्यो। यो सरकारको निर्माण नै त्यो भ्रष्टाचार गर्न, भ्रष्टाचारीको सुरक्षा गर्नको निम्ति बनेको, त्यो भएकोले गर्दा उहाँहरूले त गर्ने यही नै हो। अब रासोपाको जहाँसम्म कुरा छ, अघि तपाईँले भने जस्तो यदि रासोपाको कार्यकर्ताले होइन भनेर त रासोपाले विज्ञप्ति निकाल्यो, अब त्यो हो होइन त्यसको छानबिन गर्ने फरक पाटो हो, हो भने पनि गलत हो, होइन भने पनि कसले भने रासोपाले त्यो पनि फेरि निकाल्नुपर्छ।
त्यो त एकजना मान्छे समातिएको पनि छ त्यो विषयमा।
हजुर,
जब अब तपाईँको खासमा चाहिँ अब रासोपाका सभापतिलाई चाहिँ फेरि अरू जिल्लामा पनि घुमाउने स्थिति छ। अब यहाँ 60 लाख धरोटीमा छोड्यो, फेरि अब रूपन्देही लिने कुरा छ, त्यसपछि सर्लाही लिन्छ होला होइन। भनेपछि के लाग्छ यसरी चाहिँ सबै ठाउँ रविलाई घुमाएर फेरि धरोटी 60 लाख धरोटी खोल्ने हो भने चाहिँ यो कतै न कतै रविजीले पनि फेरि एक घन्टामै 60 लाख तयार पारेर दिने अदालतमा कहाँबाट आउँछ, त्यो एउटा प्रसङ्ग त्यो पनि उठाएको छ क्या सर। अहिले एकैछिनमा 60 लाख एउटा सामान्य मान्छेले त त्यो 60 लाख भनेको त चान्चुने कुरा होइन। अनि त्यसरी चाहिँ त्यो मान्छेमा शङ्का लाग्ने कुरा त भयो नि, एक घन्टामै रविजीले 60 लाख तयार पार्नुहुन्छ।
होइन, एउटा नेपाल सरकारको गृहमन्त्री भइसकेको एउटा पार्टीको यो नेपाल आजको नेपालको चौथो ठुलो दलको नेता हुँदै गर्दा उहाँसँग क्यास पैसै चाहिन्छ भन्ने पनि छैन। उहाँका सर्कल हुन्छन्, उहाँलाई सहयोग गर्ने साथीहरू हुन्छन्। त्यसरी तपाईँलाई र अदालतमा क्यास पैसा पनि बुझाउनु पर्ने होइन, त्यो बराबरको बिजी लाग्दाखेरि पनि अदालतले चाहिँ त्यो धरोटीको रूपमा त्यसलाई लिन्छ।
ब्याङ्क डिपोजिट गर्नुपर्ने होइन।
त्यो भएकोले गर्दा उहाँले त्यो कसरी जोगाउ गर्नुभएको राष्ट्रपतिको कुरा भयो
तर त्यो सामान्य जोड गर्नु सक्छ भन्ने हो तपाईँको?
होइन। एउटा खाले चाहिँ त्यतिको हाइट बनाइसकेको, पोलिटिकल हाइट बनाइसकेको मान्छे, उहाँसँग हजारौँ चाहिँ नेता कार्यकर्ता भएको, लाखौँ समर्थक भएको मान्छेलाई र उहाँको आफ्नै चाहिँ श्रीमती निकिता ढुङ्गाना नै आर्थिक रूपमा पनि सम्पन्न मान्छे र उहाँको ससुराली पनि इकोनोमिक ब्याकग्राउन्ड चाहिँ राम्रै भएको मान्छे भएकोले मलाई त्यति रकमै जो गरेर त्यत्रो ठुलो समस्या हुन्छ वा त्यो रकम जो गरेको विषयलाई चाहिँ ठुलो विषय इस्यु बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन है।
हजुर,
अहिले पछिल्लो समय चाहिँ यो माओवादीहरूको चाहिँ रासोपासँग अलिक निकटता, प्रेम अलिक गहिरो बसेको जस्तो हरेक हिसाबले चाहिँ तपाईँहरूको चाहिँ यो के हो, प्रतिपक्षले चाहिँ एउटा सानो भुटी मात्र चाहिँ बटुल्न खोजे हो कि माओवादीले साँच्चीकै रविप्रति माओवादी पोजिटिभ हो सर?
स्वाभाविक होइन। हाम्रो पार्टी अध्यक्ष प्रचण्डले संसदको रोस्टमबाटै भन्नुभएको थियो, तपाईँलाई काठमाडौँको बालेन र धरानको हर्कहरू गणतन्त्रका सुन्दर फुलहरू हुन्। प्रचण्ड अहिलेका समकालीन नेताहरूको अरू नेताको तुलनामा उदार दिल भएका, खुल्ला दिल भएका, उदार सोच भएका नेता हुनुहुन्छ। उहाँ चाहिँ कसैलाई सकाइहाल्नुपर्छ वा कसैलाई चाहिँ निमित्त नै पार्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न। तपाईँलाई नै थाहा छ, काङ्ग्रेसकोमा अवसरै नपाएको होइन रामचन्द्र पौडेललाई चाहिँ राष्ट्रपति पनि त प्रचण्डले बनाउनु भयो। प्रचण्डकै प्रस्तावमा चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुभएको, चुनाव हारेर संसद भवन छिर्न नपाउने अवस्थाको उपेन्द्र यादव चाहिँ मधेसकोबाट तर्फबाट त्यतिको नेतालाई चाहिँ संसदमा प्रतिनिधित्व हुनुपर्छ भनेर फेरि उपेन्द्रजीको पार्टीको चाहिँ सांसदलाई चाहिँ उपराष्ट्रपति बनाएर फेरि उपेन्द्रजीलाई त्यहाँ चुनाव जिताउन पनि प्रचण्डले भूमिका खेल्नुभयो। प्रचण्ड सबैलाई मिलाएर लाने मान्छे हो। तपाईँलाई 2064 सालमा चुनाव हारेको माधव कुमार नेपाललाई चाहिँ मन्त्री परिषदको निर्णयबाट संसदमा मनोनित गरेर प्रधानमन्त्री पनि प्रचण्डले प्रस्ताव गर्नुभयो। आफ्ना समकक्षी साथीहरूलाई, चाहे त्यो माधव कुमारको कुरा होस्, चाहे त्यो झलनाथको कुरा होस्, चाहे त्यो तपाईँलाई केपी ओलीकै कुरा होस्, सबैलाई त प्रधानमन्त्री प्रचण्डले नै बनाउनु भएको हो नि। त्यो कुरा त छर्लङ्गै छ नि। प्रचण्डले को स्वभावै उदार स्वभाव भएको हुनाले उहाँले कुनै त पोलिटिकल सिम्प्याथिक जोड्नको लागि मात्रै होइन, गाह्रो परेको साह्रो परेकोलाई सहयोग गर्ने उहाँको नेचर हो। उहाँले चाहिँ खुल्ला दिलबाट हृदयदेखि नै सहयोग गर्नुभएको भन्ने हामीलाई लागेको छ।
जसरी अहिले पछिल्लो समय नेपालको राजनीतिमा चाहिँ नेताहरू, वृद्ध नेताहरूको हाबी भयो होइन, 70-80 गटेका नेताहरूले चाहिँ राजनीतिमा चाहिँ जबरजस्त रूपमा चाहिँ आफ्नो उपस्थिति जनाए, युवाहरूको चाहिँ उपस्थिति भएन भनेर चाहिँ युवाहरूले आरोप लगाउने गरेका छन् क्या होइन। रासोपाको उत्पत्ति नै त्यसरी भएको देखिन्छ होइन, युवाहरू नै अब नेपालको राजनीतिमा आउनुपर्छ भनेर जसरी बालेनहरूको उत्पत्ति भयो, हर्कहरूको चाहिँ भयो, गोपी हमालहरू जस्ता मान्छेहरू भयो, तपाईँहरूको पार्टीमा चाहिँ एउटा आरोप लाग्ने गरेको छ युवाहरू चाहिँ त्यति माथि आउन सकेनन्, 35 वर्षदेखि लगातार प्रचण्ड नै अध्यक्ष भए, अब युवाहरू कहिले आउने भन्ने प्रतीक्षामा पनि छन् कि मान्छे। के हो, युवाहरूलाई स्थान नदिएको हो कि अझै प्रचण्डको विकल्प छैन तपाईँहरूको, के हो खास?
नेतृत्व होइन, नेतृत्व अहिले प्रचण्डको विकल्प प्रचण्ड नै हो।
होइन,
प्रचण्डको विकल्प जनार्दन, अनन्त वा अरू कोही होइन। अहिले प्रचण्डको विकल्प प्रचण्ड हो। प्रचण्ड कसैले चाहेर प्रचण्ड बनेको होइन, त्यो इतिहासको आवश्यकता र अवस्थाले प्रचण्डको जन्म भएको। प्रचण्ड बन्न खोज्दै गर्दा बाबुराम, वैद्य, विप्लव हामी सबैलाई पनि देखेका छौँ होइन। प्रचण्ड कोही प्रचण्ड बन्न चाहेर प्रचण्ड बन्नु, नेतृत्व बन्न,
प्रचण्ड बन्न खोज्यो भने त अब वैद्यको बाह्र धेरै मतलब स्थिति बनाउँछन्, विप्लवको स्थिति बनाउँछन्, बादलहरू त्यसै कुल्चिएर बस्नु परेको छ एमालेमा भन्छन् नि त फेरि।
प्रचण्ड बन्नको लागि चाहिँ प्रचण्ड बन्न कसैले रहर गरेर प्रचण्ड बन्ने, नेतृत्वमा पुग्नको निम्ति त्यो इतिहासको आवश्यकताले नेतृत्वमा पुग्ने हो। त्यो भएको हुनाले प्रचण्डले स्पेसै दिएनन् भन्ने कुरा होइन। तपाईँ आज पनि म यसो हेर्छु, संसदमा त भर्खरका नयाँ ठिटाहरू पनि हुनुहुन्छ होइन। हाम्रै सिन्धुलीको माननीय राजन दाहाललाई चाहिँ त्यहाँ हरिबोल गजुरेलले चाहिँ अब तपाईँले 2-3 कार्यकाल चलाउनु भयो, अब नयाँ पुस्तालाई दिनुपर्छ। राजन दाहाललाई त प्रचण्डले नै अगाडि सार्नुभयो, अवसर नदिएको भए त राजन दाहाल के गरी माननीय हुनुहुन्थ्यो त्यहाँ होइन।
सुबोध सापकोटाहरू।
सुबोध गौतम अग्नि सापकोटाको ठाउँमा, सुबोध गौतम अग्नि सापकोटा ठाउँमा तपाईँलाई सुबोध सापकोटालाई होइन प्रचण्डले स्पेस नदिए भए त के गरी आउनुहुन्थ्यो त होइन, त्यो होइन। तर तपाईँलाई के हो भन्दाखेरि माओवादीभित्रका युवा साथीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्दै लानुपर्छ। अब पार्टीले दिने मात्रै होइन नि त, जनतामा गएर जित्नुपर्छ, जनतामा जित्ने माहौल पनि त बनाउनु पर्यो नि त। हाम्रा साथीहरू पार्टी केन्द्रीय कार्यालय तपाईँलाई अध्यक्षको घर मात्रै धारा हुँदैन, जनताको घरमा पनि धाउन सक्नुपर्छ, जनताका सुख दुःखमा पनि जान सक्नुपर्छ। जनताले चुनाव जित्ने अवस्था, त्यहाँका जनताले मतदान गरेर चुनाव जित्ने हो भने त पार्टीले टिकट दिइहाल्छ नि त, टिकट मात्रै दिएर मात्रै हुँदैन थियो।
अहिले युवाहरूलाई जसरी पुराना पार्टीहरू, अझ माओवादीलाई त अझै म पुरानो भन्न त्यति रुचाउँदिनँ, किन भन्दाखेरि अब 17-18 वर्षको ठिटो नै भन्न चाहन्छु म त्यसलाई।
संसदीय राजनीतिमा त छिट्टै हो
संसदीय राजनीतिमा 17-18 वर्षको ठिटो हो, मतलब एकदम युवा अवस्था नै हो। तर रवि लामिछाने जस्तो बामे सर्दै गरेका पार्टीहरू जो हुनुहुन्छ नि यहाँ अहिले, तिनीहरूलाई चाहिँ पुराना पार्टीहरूले चाहिँ पुरै सिद्ध्याउन लागि कहिले केस लगाएर होइन, कहिले चाहिँ सहकारी केस लगाउने, अहिले सम्पत्ति शुद्धिकरण केस, सङ्गठित अपराधका केसहरू हुँदा हुँदा बालेनलाई पनि छोडेको छैन अहिलेको सरकारले त। तपाईँको चाहिँ कतै न कतै अवरोध गर्ने काममा युवाहरूको काममा चाहिँ भन्ने चाहिँ आरोप छ क्या तपाईँको, के हो खास यसमा चाहिँ तपाईँहरूको के छ धारणा?
त्यो कुरा। तपाईँले भनेको कुरा यथार्थ हो। नेपालका ठुला राजनीतिक दल प्रष्ट रूपमा भन्नुपर्दा कांग्रेस एमालेहरूले तपाईँलाई आउँदै गरेका नयाँ दलहरूलाई चाहिँ अगाडि बढ्दै गर्दा यिनीहरू ठुला भयो भने भोलि हामी साना हुनुपर्छ र यिनीहरू राइज हुनु हुँदैन भन्ने सोच राख्दछन्। तपाईँलाई त्यसैको चाहिँ आधारमा माओवादीलाई पनि 64मा 120 सिट प्रत्यक्षमा लिएर आएर सिङ्गो 601को संसदमा चाहिँ 237 सिट भएको माओवादीलाई खुम्चाउने काममा कांग्रेस एमाले मिलेरै 70को चुनावमा चाहिँ तालमेल गरेर चुनाव लडेका हौँ होइन। त्यो चाहिँ आफू अरू ठुलो भयो भने आफू सानो हुन्छु भन्ने मानसिकताबाट परिचालित त्यो मानसिकता राखेका दलहरूले आउँदै गरेका नयाँ आउँदै गरेकोलाई त बिरुवामै भाँच्न पाइयो भने त त्यो ठुलो रुखै हुन पाएन नि त। त्यो गरेको त प्रष्ट छ नि त।
प्रश्न छ है।
अहिले तपाईँलाई रासोपाको पनि अहिले पनि मैले भने सहकारी काण्डमा रासोपा भनेको आज सहकारी माओवादी भनेर 17,000 भनेर हिजो जसरी बनाउनु भयो, रासोपा भनेको सहकारी भनेर बनाउनु भएको छ होइन। त्यो भएकोले गर्दा त्यो गर्दै गर्दाखेरि
माओवादीलाई त सुनकाण्डसँग जोड्छन् कि अहिले 17,000 भनेर सुनकाण्ड भन्छन् माओवादीलाई।
होइन माओवादीका केही नेता त्यसमा छन् भन्ने देखियो, त्यो त छानबिन पनि भयो। हाम्रै पार्टीको तपाईँलाई तत्कालीन चाहिँ सभा पूर्व सभामुखलाई प्रचण्डकै नेतृत्वको सरकारको नेतृत्व हुँदाखेरि समाउन पनि लगाइयो, छानबिन गर्न लगाइयो। हाम्रै पार्टीको तत्कालीन चाहिँ पूर्व सभामुखको छोरा चाहिँ आज पनि हिरासतमा हुनुहुन्छ होइन। त्यसमा त ओपन छोडिदिएको छ, अहिले कसले रोकेको छ त? सरकारकै हातमा छ प्रहरी प्रशासन। अहिलेको सरकारले चाहिँ तपाईँलाई त्यो ट्याग लगाउने समातेर कारवाही गरे भयो नि त, त्यसमा त हाम्रो माओवादीले रोकेको छ जस्तो मलाई लाग्दैन। आफ्नै पार्टीको नेतालाई पनि सेभ गर्नुपर्छ भन्ने पक्षमा त प्रचण्ड जानु भएन होइन। त्यो त ट्याग लगाएर त्यो ट्याग लाउने ट्याग लगाइसकेपछि छँदै छैन नि त, म भन्नु केही होला छन् होला, तर त्यो एउटा व्यक्तिले गरेको कुरा ल्याएर पार्टीमा ल्याएर जोडेर चाहिँ पार्टीलाई बदनाम गराउने काम गरेर हो, त्यसमा त दुई मत छैन फेरि।
लोकतन्त्रमा पार्टी बलियो भयो भने पार्टी स्पष्ट र मतलब चाहिँ तटस्थ भएर चाहिँ काम गर्न सक्यो, जनताको लागि काम गर्न सक्यो भने त्यसले लोकतन्त्रलाई चाहिँ मजबुत बनाउँछ, बलियो बनाउँछ होइन।
हजुर
तर पार्टीका नेताहरू नै पुरै भ्रष्टै भ्रष्ट भए जताततै, कोही सुनकाण्डमा, कोही सहकारी काण्डमा, कोही शरणार्थी काण्डमा, कोही गिरिबन्धु काण्डमा, कोही यो यसले गर्दाखेरि लोकतन्त्र नै तपाईँको धरापमा पर्ने युवाहरू त्यो बुढा नेताले गरेको अपराधमाथि थिचिएर बसेर माथि उठ्न सक्ने स्थिति पनि त छैन नि कतिपय तपाईँहरूको पार्टीमा है।
हजुर, तपाईँले भनेको कुरा एकदम सही हो होइन। यो सबैको आधार अघि तपाईँले भने जस्तो आजको चाहिँ हाम्रा नेताहरू काण्डे काण्डमा बस्नु, भ्रष्टाचारमा लाग्नु, सबै कुराको आधार के भन्दा आजको निर्वाचन प्रणाली कहाँ छ हेर्नुहोस् त। यो अहिलेको निर्वाचन प्रणालीले यो गरेर बाध्य बनाइदिन्छ। आज एउटा मान्छे सामान्य वडा अध्यक्ष जित्न लड्नको लागि, जित्ने कुरा फरक पाटो भयो, लड्नको लागि 10 लाख, 15 लाख, 20 लाख रुपियाँ, लिएर मैले सुन्दै थिएँ केही ठाउँमा त 50 लाख पनि खर्च गर्नु पऱ्यो वडा अध्यक्ष जित्नको लागि, होइन? एउटा मेयर उठाउनको लागि तपाईँको चरित्र जतिसुकै राम्रो होस्, तपाईँको छवि जतिसुकै राम्रो होस्, तपाईँको त्यो पार्टीमा त्याग, तपस्या, योगदान कति छ त्यो फरक पाटो हो। तर त्यो चुनावमा टिकट दिँदै गर्दाखेरि तपाईँको खल्तीमा पैसा कति छ, तपाईँले कतिसम्म खर्च गर्न सक्नुहुन्छ, त्यसको आधारमा चाहिँ तपाईँलाई टिकट दिइन्छ। यो अहिलेको निर्वाचन प्रणालीले त गर्ने त्यही हो। त्यही भएर अस्ति हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले के भनेको छ भने अब हामीले जनताको माझ के एजेन्डा लिएर जाने भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली ठिक भएन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विज्ञहरू मन्त्री बन्ने, सांसद मन्त्री बन्न नपाउने, होइन?
नपाउने।
यो व्यवस्था लागू भयो भने, यो निर्वाचन प्रणाली सुध्रियो भने अहिले तपाईँले भनेका जस्ता हाम्रा कयौँ चाहिँ हामीले देखेका नेताहरू यस्ता काण्डै काण्डबाट मुक्त हुनुहुन्छ होला। यो निर्वाचन प्रणालीको कारण पनि यो विकृत निर्वाचन प्रणालीले चाहिँ त्यो काण्ड गर्न बाध्य बनाएको छ,
अहिले सरकार पनि कता हल्ला सुनिन्छ कि सरकार परिवर्तन हुँदैछ, प्रचण्डहरूले रविहरूले त्यो खेल खेल्दैछन् सरकार परिवर्तन गर्ने भन्ने हल्ला चलिरहेको अवस्था छ।
होइन? अहिले के छ भन्दा तपाईँलाई
प्रचण्ड अनि देउबा र शेरबहादुर, मतलब शेरबहादुर देउबा र केपी ओलीबीच पनि खटपट आएको, यो विधेयकको कारणले पनि खटपट आयो भन्ने छ। यसले गर्दाखेरि सरकार चेन्ज हुने स्थिति छ, देउबालाई प्रधानमन्त्री बनाएर चाहिँ नयाँ सरकार बन्ने स्थिति छ पनि भन्छन्, के त्यो सम्भावना छ? अब
मलाई लाग्छ माओवादी अहिले प्रतिपक्षमा बस्नुपर्छ। माओवादी सरकारमा जान हतार गर्नु हुँदैन। जनताले माओवादी प्रतिपक्षमा बस्नु भनेका छन्। हामी अहिले सरकारमा गयौँ भने पनि तपाईँलाई चाहेर पनि धेरै राम्रो काम गर्न नसक्ने छ, त्यो त अस्तिकै अवस्थाले पनि देखाएको छ। र माओवादी, रासप वा अरू प्रतिपक्ष दल मिलेर पनि सरकार बन्न सक्ने अवस्था छैन। चाहिँ कांग्रेस वा एमालेसँग सहकार्य नगरिकन सरकार बन्दैन र कांग्रेस र एमालेसँग सहकार्य गरेर सरकार बनाउनुभन्दा माओवादी लगायत अहिलेका साना दलहरू प्रतिपक्षमा बसेर जोरदार रूपले प्रमुख प्रतिपक्षको भूमिकामा संसद सडकदेखि संसदमा सदनमा कुरा उठाउने र यही अहिलेका यी काण्डै काण्ड ढाकछोप गर्न निर्माण भएको सरकार यी पार्टीहरूलाई सरकारको नेतृत्व गरिदिने, जनता आजित भइसके पछाडि यो सरकार चाहिँ प्रचण्डले फ्याल्नु पर्दैन, यो सरकार चाहिँ जनताले नै फ्याल्छन् नि। हिजो तपाईँलाई 237 वर्षे चाहिँ 238 वर्षे नेपालको जहानिया शाही शासनको पनि त तपाईँलाई जनताले जरैबाट उखेलेर फ्यालेका होइनन् र त्यो भएकोले
जनताले खोज्छन्। अनि हाम्रो यो जसरी यो अहिले सरकारमा जो छन् मन्त्रीहरू होइन, केही समय अगाडि आरजु राणा देउबा दिल्ली भ्रमण गर्नुभयो, राम्रै सम्मान पाउनुभयो उहाँले।
हजुर
तर पछिल्लो समयको भ्रमणमा उहाँले जसरी अपमानित भएर आउनुभयो नि, कसैले पनि भेट गरेन होइन, मोदीले समेत त्यहाँको मन्त्रीले समेत भेट गरेन, अपमानित भएर आउनुभयो। जसरी चाहिँ केपी ओलीको दूत बनेर जानुभएको थियो, दिल्ली भ्रमण चाहिँ तय गर्नको लागि अथवा केही निम्तो माग्नको लागि पनि भ्रमण गर्नुपर्ने स्थिति छ नेपालको। के लाग्छ तपाईँलाई चाहिँ नेपाली चाहिँ राजनीतिमा इन्डियाको गुलाम नगरेर खासमा सत्ता नचल्ने हो, सरकार नचल्ने हो? पछिल्लो समय प्रचण्डमाथि पनि ठुलो आरोप लाग्ने गरिरहेको छ।
नेपालको राजनीति आज मात्र होइन, 2007 सालदेखिको इतिहास हेर्दा 2007 सालको तत्कालीन सम्झौता पनि दिल्लीमै बसेर भएको थियो, होइन? नेपालको राजनीतिमा हाम्रो छिमेकी देश भारतको ठुलो भूमिका देखिँदै आएको छ। त्यो आजभन्दा सायद 50 वर्ष अगाडि नेपालको संसद, नेपाल सरकारको मन्त्री परिषदको बैठकमा भारतीय राजदूत बैठकमा बसेर चाहिँ तपाईँलाई मन्त्री परिषदको बैठक सुरु हुन्थ्यो। त्यो अब त्यहाँबाट त हामी धेरै टाढा आइपुग्यौँ। अहिले पनि केही त्यसका तरङ्ग, त्यसका असरहरू त अहिले पनि छन्, होइन? अब आरजु राणाको विषयमा जहाँसम्म कुरा छ, त्यस्तो विशेष क्षमता के छ र आरजु राणासँग? आरजु राणालाई चाहिँ भारतले चाहिँ तपाईँलाई भ्यालु दिनुपर्ने, होइन?
सरकारको दूतको रूपमा त विशेष भयो नि, नेपाल सरकारको तर्फबाट त विशेष हो।
कसैले तपाईँले आफ्नो वेट कसरी उसले बोलाएको भएन तपाईँलाई भ्यालु दिन्छ, उसले बोलाएको भएन आफै त्यहाँ म्याउ म्याउ गर्न गइसकेपछि त कहाँबाट भ्यालु दिन्छ त? भारतले बोलाएको हो र उहाँलाई, भारतले बोलाएको भए त भ्यालु दिन्थ्यो। उहाँ आफै तपाईँलाई केपी ओलीको र भारतको सम्बन्ध सुधार्नको निम्ति जानुभयो, उसले नबोलाइकन गइसकेपछि त कहाँबाट भ्यालु दिन्छ? उसले दिँदैन। अघिल्लोचोटि उसले बोलायो, राम्रै भाउ पाउनुभयो।
भ्यालु दियो।
अहिले उसले बोलाएर उहाँ आफै जानुभयो, भाउ पाउनु भएन, भएकोलाई किन हो?
सर, तपाईँले 7 सालको इक्जाम्पल दिनुभयो होइन, राजदूत बस्ने कुरा, 7 सालको सम्झौता पनि दिल्लीको अब नेहरू नै बसेर स्वयं बसेर नै त्यहाँ सम्झौता भएको स्थिति पनि छ। 12 बुँदे सम्झौता त्यति बेला पनि होइन, अहिलेको 12 बुँदे पनि त्यही हो। तर त्यति बेला चाहिँ उपनिवेशको रूपमा चाहिँ थियो, अहिले त उपनिवेश होइन, अब त्यसका आफ्ना दलालहरू नेपालभित्रै पैदा गरेर ती दलालहरू मार्फत चाहिँ काम गर्छ भन्छ नि त, तपाईँहरूको पार्टीभित्र छन् भन्छ। अस्ति तपाईँकै अध्यक्षले भन्नुभयो चाइना कार्ड प्रयोग गर्यो ओलीले भनेर, यो पनि एक किसिमको चाहिँ इन्डियाप्रतिको चाहिँ लगाव हो, इन्डियालाई रिझाउनको लागि प्रचण्डले बोले भन्छन्।
होइन, प्रचण्डले चाइना कार्ड प्रयोग गर्यो भन्नु, प्रचण्डले इन्डियालाई रिझाउनु पर्ने आवश्यकता र अवस्था दुइटै छैन।
विवादमा पनि आउनुभयो त्यति बेला।
प्रचण्ड दुवै छिमेकी देशसँग समुद्र सम्बन्ध बनाउनु पर्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ, होइन? यहाँ चाहिँ एउटालाई एउटाको नजिक हुन अर्कोलाई चिड्याउने वा अर्को नजिक हुन अर्कोलाई चिड्याउने काम, यो दुवै काम चाहिँ गलत हो, होइन? र हामी हाम्रो नेपाल जस्तो भौगोलिक हिसाबले सानो देश र तपाईँलाई आजको हाम्रो देशको व्यापारको हिसाबले पनि हामी चाहिँ अधिकांश सामान त हाम्रो चाइनाभन्दा इन्डियाबाटै बढी आउने गरेको छ।
त्यो भएकोले उहाँले तपाईँलाई भारतलाई खुसी बनाएर चाहिँ चाइनालाई चिड्याउनु भएको होइन।
पञ्चशीलको आधारमा सम्बन्ध राख्नुपर्छ भन्ने हो।
एकदम।
हस्, समय र सम्बन्धलाई तपाईँले धेरै धेरै।